जनार्दन बराल नेपाल आर्थिक पत्रकार समाज नेपालको निवर्तमान अध्यक्ष हुनुहुन्छ र अहिले अमेरिकामा हुनुहुन्छ, वासिङटन डिसीमा हुनुहुन्छ। बरालजी, कहिले आउनुभयो तपाईँ अमेरिका?
नमस्कार हजुर, म आएको करिब एक साता भयो।
नमस्कार। एक साता भयो। अनि अब कति बस्नुहुन्छ, केही समय?
हजुर, अब एक साता जति बस्छु म हजुर।
एक साता जति बस्छ। अहिले के वर्ल्ड ब्याङ्कको आइएमएफको बैठकमा सहभागी हुन आउनुभयो होइन?
हो, म यो खास गरी इभेन्ट चाहिँ नि इन्टरनेसनल मोनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोष र वर्ल्ड बैंक ग्रुपको यो स्प्रिङ मिटिङ चलिरहेको छ अहिले वासिङटन डिसीमा। र म चाहिँ यता यो आइएमएफ पट्टिले आइएमएफले चाहिँ नि एउटा ग्लोबल मिडिया फेलोसिप सञ्चालन गरेको छ। यसमा चाहिँ संसारभरिका इमर्जिङ मार्केट र लिस्ट यो लो इन्कम कन्ट्रीका पत्रकारहरूलाई तालिमको एउटा तालिम र यो कभरेज, यो मिटिङ कभरेजको अवसर प्रदान गरेको छ। म त्यो कार्यक्रम यो आइएमएफ मिडिया फेलोसिप प्रोग्राम भनेका छन् उनीहरूले, त्यो प्रोग्रामको लागि आएको हो।
या बैठकमा कति सहभागिता जनाउँदा अर्थमन्त्री नै आउनुभएको थियो
नेपालको अर्थमन्त्रीको नेतृत्वमा चाहिँ अर्थ मन्त्रालयको टिम पनि यो बैठकमा सहभागी थियो।
भन्दा अब खास कुराहरू के नेपालसँग सम्बन्धित भएर अहिले आइएमएफ वर्ल्ड ब्याङ्कसँगको बैठकहरूमा के कुराहरू भयो अहिले?
नेपालसँग सम्बन्धित भनेको अब अर्थमन्त्रीज्यूले इन्टरनेसनल मोनिटरी फन्ड र वर्ल्ड ब्याङ्कका सिनियर अफिसियलहरूसँग उहाँले मिटिङ गर्नुभयो। त्यसपछि त्यहाँ चाहिँ नि भएका केही केही कार्यक्रमहरूमा उहाँले चाहिँ मन्तव्य पनि राख्नुभयो। र यसै पनि अब विश्व बैंक नेपालको सबभन्दा ठुलो विकास साझेदार हो। अब आइएमएफ चाहिँ नि देशको कानुन तथा नीतिगत नीति निर्माणमा चाहिँ आइएमएफको अझ ठुलो भूमिका छ। त्यसो हुँदाखेरि चाहिँ नि वर्ल्ड बैंक र आइएमएफ अब नेपाल सरकार समेतले प्रवर्धन गरेका, हाम्रो पनि लगानी भएका संस्था भएको कारणले गर्दाखेरि त्यहाँ नेपाल सरकारको चाहिँ सहभागिता हुनु स्वाभाविक र सकारात्मक कुरा हो जस्तो लाग्छ मलाई।
अब नेपाललाई केही थप सहयोग गर्ने कुराहरू अहिले आइराखेका छन् आइएमएफबाट?
आइएमएफको चाहिँ नेपालमा एउटा कार्यक्रम सञ्चालनमा छ, चालु छ। त्यसलाई चाहिँ नि एक्सटेन्डेड क्रेडिट फेसिलिटी भन्छ, विस्तारित कर्जा सुविधा भन्छ। त्यो चाहिँ नि करिब करिब 400 मिलियन डलरको, 40 करोड डलर जतिको कार्यक्रम हो। त्यसको चाहिँ नि त्यो कार्यक्रम बिना ब्याजको ऋण हो, एक हिसाबले ब्याज तिर्नु पर्दैन त्यसको। त्यो 2-3 वर्षदेखि चाहिँ त्यो कार्यक्रम चालु छ। त्यस अन्तर्गत नेपालले चाहिँ नि एउटा आर्थिक सुधारको कार्यक्रम कार्यान्वयन गरिरहेछ। अब थप त्यसमा आइएमएफको तर्फबाट चाहिँ थप अरू यसमा चाहिँ नि तपाईँको थप सुविधाको कुरा त भएको छैनन्। अब त्यही नेपालले अहिले चालु कार्यान्वयन गरिरहेको कार्यक्रमलाई नै कन्क्लुजनमा पुर्याउने विषय हो आइएमएफसँग चाहिँ अहिले।
जस्तो अब सङ्कट पर्दाखेरि भनौँ विदेशी मुद्राको सञ्चित रित्तिँदाखेरि आइएमएफहरूले सहयोग गर्छन्। अब नेपाललाई त्यो अवस्था त होइन, अब श्रीलङ्का भन्ने त्यो अवस्थामै पुगेको थियो, त्यो आइएमएफले सहयोग गरेको थियो। अब अहिलेको भनौँ न आइएमएफ अब वर्ल्ड ब्याङ्कको पनि कुरासँगै गर्दाखेरि यिनीहरूको पोलिसी चाहिँ नेपालसँग सम्बन्धित भएर अहिले केही परिवर्तन भएको, केही नयाँ आउन लागेको देख्नुहुन्छ तपाईँले?
हजुर, नेपालसँग भनेको नेपाल जस्तै देशहरूसँग सम्बन्धित विषयमा उनीहरूको फोकस अलिकति परिवर्तन भएको मैले पाएँ अहिलेको मिटिङमा। अहिले चाहिँ अहिलेको आइएमएफ र वर्ल्ड बैंक दुवैको चाहिँ मिटिङमा लो इन्कम कन्ट्रीहरूलाई चाहिँ कसरी सँगसँगै लिएर हिँड्ने, कसरी पछाडि पर्न नदिने भन्ने विषयलाई उनीहरूले असाध्यै धेरै प्रायोरिटीमा राखेका छन्। अहिले किन पनि त्यस्तो राखे भने खास गरी कोभिड पेन्डेमिक पछाडि आएको आर्थिक सकले तपाईँको सकबाट मुक्त हुनको लागि चाहिँ नि एडभान्स कन्ट्रीहरूले चाँडै उनीहरूले ओभरकम गर्न सके, चाँडै उनीहरूले पुनरुत्थान गर्न सके। तर हामी जस्तो चाहिँ लो इन्कम कन्ट्रीहरूले त्यो पुनरुत्थान गर्न सकेनौँ। त्यो के कारण भयो भने यस्ता ठुला विकसित देशहरूसँग चाहिँ नि पुनरुत्थानका लागि लगानी गर्न उनीहरूसँग पर्याप्त पैसा थियो, पर्याप्त बफर थियो र उनीहरूले चाँडै पुनरुत्थान गर्न सके। हामीसँग न चाहिँ नि त्यो बेला हाम्रो चाहिँ नि कोभिड महामारीले रोजगारी गुमाएका गरिब परिवारलाई चाहिँ के भन्छ राहत दिन पैसा भयो, न अहिले चाहिँ कोभिड पछाडिको पुनरुत्थान गर्न चाहिँ पर्याप्त पैसा भयो। त्यसमा त हामी जस्ता कन्ट्रीहरू पछाडि परेका छन् र यी यस्ता पछाडि परेका देशहरूलाई चाहिँ नि सँगसँगै लिएर जानुपर्छ, उनीहरूलाई चाहिँ नि सहयोग गर्नुपर्छ, यसलाई पछाडि छोड्नुहुन्न भन्ने मेजर फोकसमा चाहिँ अहिले आइएमएफ वर्ल्ड ब्याङ्कमा छलफल भएको मैले पाएँ।
अहिलेका एजेन्डाहरू चाहिँ के के थिए हुन्? अझै छलफल त बाँकी नै छ होइन?
अब छलफल अब हामी यो अब मिटिङ चाहिँ अन्तिम चरणमा पुगेको छ र अहिले चाहिँ मेजर एजेन्डा भनेको अहिले चाहिँ कोभिड पछाडि, कोभिड र युक्रेन युद्ध पछाडि युक्रेन युद्धले जसरी अर्थतन्त्रमा सकहरू ल्याएका थिए ती सकहरू चाहिँ अलिकति कम भएका छन्, तर विश्व अर्थतन्त्र अझै पनि भल्नरेबल नै छ। यसलाई अझै उत्थानशील, रेजिलिएन्ट बनाउनुपर्छ भन्ने एउटा चाहिँ नि मेजर फोकस चाहिँ अहिले छलफलको थियो। दोस्रो चाहिँ जलवायु परिवर्तनले चाहिँ विश्व अर्थतन्त्रमा एकदमै धेरै चाहिँ नि समस्या बनाउँदैछ। हाम्रो जस्तो देशहरूलाई झन् बढी हामी भल्नरेबल छौँ। जलवायु परिवर्तन ल्याउने जोखिमहरू न्यूनीकरण गर्न चाहिँ नै काम गर्नुपर्छ भन्ने दोस्रो फोकस थियो। र तेस्रो अहिले मैले भने जस्तै लो इन्कम कन्ट्रीहरूलाई, न्यून आय वर्गका देशहरूलाई चाहिँ नि अझै बढी चाहिँ सहयोग आवश्यक छ र यसलाई चाहिँ नि विकसित देशहरूले सँगसँगै लिएर हिँड्नुपर्छ। त्यसो उनीहरूलाई चाहिँ नि विकासका लागि पर्याप्त स्रोत व्यवस्थापनका लागि चाहिँ मद्दत गर्नुपर्छ भन्ने फोकस चाहिँ अहिलेको यो मिटिङमा रहेको मैले पाएँ।
जस्तो अर्थमन्त्रीजी पनि सहभागी यो बैठकमा, अर्थमन्त्रीज्यू नेपालको तर्फबाट चाहिँ केही प्रस्तुति भयो?
अर्थमन्त्रीज्यूले दुईटा जति जस्तो लाग्छ, एउटा चाहिँ नि जलवायु परिवर्तनसँग सम्बन्धित एउटा चाहिँ नि सेसनमा उहाँले बोल्नुभयो र त्यसपछि चाहिँ नि आइएमएफ र वर्ल्ड ब्याङ्कका चाहिँ सिनियर अफिसरसँग उहाँको चाहिँ नि के भन्छ बाइल्याटरल मिटिङहरू थिए। आइएमएफमा दुईटा जति थियो जस्तो लाग्छ, अब वर्ल्ड ब्याङ्कमा चाहिँ अरू थप मिटिङहरू थिए। त्यसपछि चाहिँ नि आइएमएफ वर्ल्ड बैंक बाहेक उहाँले चाहिँ नि यहाँ आएको बेलामा चाहिँ नि अमेरिकी सरकारका प्रतिनिधिहरू जस्तो तपाईँको एमसिसीको सिइओसँग भेट्नुभयो, यता युएसएडको चाहिँ नि सिनियर अफिसियलसँग भेट्नुभयो, यहाँको चाहिँ तपाईँको प्राइभेट सेक्टरसँग अमेरिकन चेम्बर अफ कमर्सको प्रतिनिधिमण्डलसँग पनि भेट्नुभयो, अनि नेपाली व्यवसायीहरू जो आइटीमा काम गर्नुभएको छ उहाँहरूसँग पनि उहाँले छलफल गर्नुभयो। उहाँको चाहिँ अर्थमन्त्रीजीको एकदम टाइट किसिमको अलिक बिजी स्केड्युल नै थियो यसपटक।
अर्थमन्त्री वर्षमान पुन चाहिँ अहिले वासिङटनमै हुनुहुन्छ कि अमेरिकाबाट अब
उहाँ आज बिहान उहाँ फर्किसक्नुभयो।
फर्किसक्नुभयो? भनेपछि समग्रमा तपाईँले हेर्दाखेरि चाहिँ अहिले अर्थमन्त्री वर्षमान पुन आउनुभएको बैठक अनि तपाईँ सहभागी हुनुभएको वर्ल्ड ब्याङ्कको आइएमएफको बैठक, यो समग्रतामा चाहिँ नेपालले के नै कुनै नयाँ कुरा अगाडि बढाएको अथवा कुनै उपलब्धि हासिल गरिसकेको, गर्न लागेको के देख्नुभयो?
हजुर, यो उपलब्धिकै हिसाबले चाहिँ नि यो मिटिङ कति फलदायी हो भनेर अहिले नै जाँचिसक्ने बेला त भएको छैन। तर उहाँले जसरी अब यो एमसिसीसँगको बैठकमा चाहिँ नि हाम्रो एमसिसीको चाहिँ नि एमसिसीले $50 मिलियन सहयोग, 50 होइन $500 मिलियन चाहिँ अनुदान दिएको एउटा प्रोजेक्ट चाहिँ त्यहाँ कार्यान्वयनको चरणमा छ। त्यो 5 वर्षमा गरिसक्नुपर्ने, कार्यान्वयन गरिसक्नुपर्ने चाहिँ नि परियोजना हो र त्यसको चाहिँ नि कार्यान्वयनको डेट सुरु भइसकेको छ। त्यसो हुँदा त्यो 5 वर्षमा सकिन्छ सकिँदैन भन्ने एक हिसाबको चासो चिन्ता छ हाम्रोमा। त्यसो हुँदा अब त्यो परियोजनामा चाहिँ अमेरिकाले दिने सहयोगको रकम चाहिँ पहिले खर्च गर्ने र पछि चाहिँ नेपालले गर्ने योगदानबाट खर्च गर्ने खालको एउटा चाहिँ नि तपाईँको एउटा सहमति बनाएर उहाँ जानुभएको छ। त्यो एउटा राम्रै उपलब्धि हो जस्तो लाग्छ। त्यसै गरी चाहिँ नि यो आइडिए हरूसँग पनि उहाँको राम्रो चाहिँ फलदायी छलफल भएको मैले पाएको छु। यहाँको प्राइभेट सेक्टर खास गरी मेटा, कोकाकोला लगायतसँग अमेरिकन चेम्बर अफ कमर्समा पनि खास गरी यहाँको नेपालमा सरकारले लगानी सम्मेलन गरिरहेको सन्दर्भमा उहाँले यहाँको प्राइभेट सेक्टरलाई भेट्नु भएको थियो र उहाँले भनेअनुसार बैठकमा सहभागीहरूले चाहिँ नेपालमा नीतिगत स्थिरता भएन, कानुनहरू चाहिँ छिनछिनमा तपाईँहरू चेन्ज गर्नुहुन्छ, यस्तो वातावरणमा त कसरी लगानी गर्न सकिन्छ र तपाईँहरूले चाहिँ नि नीतिगत स्थायित्व दिनु भने चाहिँ ठुलो लगानी ल्याएर हामी लगानी गर्न सक्छौँ भनेर भन्नुभयो यहाँको प्राइभेट सेक्टरले। त्यसो हुँदा अब यो खालको वातावरणलाई यहाँ भएका चाहिँ मिटिङहरूलाई, यहाँ भएका छलफलहरूलाई, वर्ल्ड बैंक आइएमएफमा भएका चाहिँ कुराहरूलाई चाहिँ नि सरकारले सिरियसली लिएर यसको फलोअपमा चाहिने पूर्वाधार बनाउन सक्यो र यी मान्छेहरूलाई जोसँग गर्नुभयो यसको चाहिँ राम्रो किसिमको फलोअप भयो भने चाहिँ भोलि राम्रै उपलब्धि होला भन्ने अपेक्षा गर्न सकिन्छ।
जस्तो अब अहिले आइएमएफ र को जुन प्रोग्राम नेपालमा चलिरहेको छ र विगतदेखि नै आइएमएफ र वर्ल्ड ब्याङ्कप्रति चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ अलि नकारात्मक धारणा पाइन्छ। यो दबाब दिए आइएमएफले अनि नयाँ कुराहरू गर्न हुँदै नहुने कुरा चाहिँ शर्त राखे वर्ल्ड ब्याङ्कले यसो गरे भन्ने कुराहरू चाहिँ आउने गर्छ।
हो, हो
तर वास्तव व्यवहारमा चाहिँ त्यस्तो हुँदैन।
हो
आइएमएफसँग चाहिँ नेपाल हामीले नै आफैले हामी यो गर्छौँ भनेर कमिटमेन्ट गरेको हुन्छ, वर्ल्ड ब्याङ्कसँग पनि त्यो कमिटमेन्ट गरेको हुन्छ। यो तपाईँले अब लामो समय पत्रकारिता गरेको, आर्थिक पत्रकारिता गरेको हिसाबले हेर्दा चाहिँ हाम्रो समाजमा चाहिँ त्यस्तो एक किसिमको भ्रम चाहिँ वर्ल्ड बैंक र आइएमएफप्रति चाहिँ एक किसिमको भ्रम पूर्ण कुराहरू चाहिँ एकदम जिम्मेवार मान्छेहरूले गर्ने गर्छन्, त्यो किन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो, दुईटा कुरा होला यसमा चाहिँ। आइएमएफले खास गरी अब नीतिगत रिकमेन्डेसन गर्ने काम संसारभरि आइएमएफले गर्दै आएको छ। वर्ल्ड बैंक एक हिसाबको चाहिँ बैंक भयो, उसले चाहिँ नि उसले चाहिँ कर्जा लगानी गर्छ, कर्जा चाहिँ फिर्ता हुने एउटा चाहिँ नि सर्टेनिटी खोज्ने कुरा हो। तर आइएमएफ भन्ने निकाय चाहिँ उसको प्रकृति नै पोलिसी रिकमेन्डेसन गर्ने हो र संसारभरिका उनीहरूले भनेअनुसार संसारभरिका असल अभ्यास, स्थापित अभ्यासको आधारमा उनीहरूले चाहिँ पोलिसी रिकमेन्डेसन गर्छन्। र यस्ता आइएमएफले चाहिँ दिने पोलिसी रिकमेन्डेसन चाहिँ कस्तो हुन्छ भने राज्यलाई अलिकति बलियो बनाउने, नीतिहरूलाई चाहिँ नि अलिकति कसिलो बनाउने भनेको राज्य भोलि कुनै पनि अवस्थामा गएर चाहिँ नि कमजोर नहोस्, टाट नपल्टियोस् भन्ने हेतुले गरिन्छन्। र कहिलेकाहीँ यस्ता चाहिँ नि गर्दा अलिक पपुलिस्ट किसिमका हाम्रा राजनीतिक दलहरूले चाहिँ एकदम पपुलिस्ट किसिमका चाहिँ नीति कार्यान्वयन गर्न खोज्यो भने त्यस्तो गर्नु हुँदैन है भनेर चाहिँ नि भन्ने रिकमेन्डेसन उनीहरूको हुन्छ। अहिले हजुरले भने जस्तै त्यो यो हुँदाहुँदै पनि आइएमएफले कुनै पनि देशमा आफैले चाहिँ नीतिगत व्यवस्थाहरू लाद्ने होइन, सरकारले प्रस्ताव गरेका सुधारका कार्यक्रमहरू कार्यान्वयन गर्न चाहिँ जोइन्टली काम गर्ने हो र सरकार सहमत नभइकन आइएमएफका कुनै पनि कार्यक्रमहरू कार्यान्वयन हुँदैनन्। त्यसो हुँदाखेरि कहिलेकाहीँ देश साह्रै अप्ठ्यारोमा परेको छ भने जस्तो श्रीलङ्काको उदाहरण लियो, श्रीलङ्का चाहिँ ब्याङ्क्रप्ट नै भयो नि त। श्रीलङ्का ब्याङ्क्रप्ट नै भएको अवस्थामा चाहिँ नि उनीहरूले तिमीहरूले चाहिँ नि अनुदान धेरै बाँड्न मिल्दैन, तिमीहरूले चाहिँ नि यो अब इनर्जीमा केमा केमा अनुदान दिइरहेछ, त्यो चाहिँ गऱ्यो भने तिमीहरूले चाहिँ यो तिर्न सक्दैनौ, इनर्जीको प्राइस चाहिँ नि बिजुलीको प्राइस अथवा चाहिँ नि पेट्रोलको प्राइस बढाऊ, त्यसपछि तिमीसँग आम्दानी हुन्छ, तिमी लोन तिर्न सक्छौ, यस्तो यस्तो खालको चाहिँ नि यस्तो यस्तो चाहिँ रिकमेन्डेसन उनीहरूले गर्छन्। र त्यो चाहिँ नि राजनीतिक दलहरू जो पपुलिस्ट राजनीतिक दलहरू अथवा जनताको चाहिँ नि जनताले चाहिँ नि आफ्नो हितमा नभएको फिल गर्छन् र एउटा विरोध गर्ने कुरा हो। अर्को चाहिँ नि धेरै मान्छेहरूलाई यो फङ्सन कसरी चाहिँ नि यी संस्थाहरूले काम गर्छन् र यी संस्थाहरू चाहिँ नेपाल जस्तै संसारभरिका देशहरू मिलेर बनाएका संस्था हुन्, यी त हाम्रै संस्था हुन्, हामीले त पैसो हालेका छौँ, हाम्रो चाहिँ त हामीले लगानी गरेर चाहिँ बनेका संस्था हुन् भन्ने थाहा पनि हुँदैन। र यी संस्थाहरूलाई हामीले हाम्रो हितमा युज गर्नु पर्छ, हामीले चाहिँ त्यहाँबाट अधिकतम लाभ लिनुपर्छ भन्ने कुराको त्यो धेरै चाहिँ नि त्यो रियलाइजेसन पनि नभएको जस्तो देखिन्छ धेरै मान्छे चाहिँ पोलिसी अलिकति पोलिसीमा चाहिँ धारणा राख्ने मान्छेहरूमा। त्यसो हुँदा एउटा चाहिँ नि बुझाइको कमी होला, दोस्रो चाहिँ अलिकति पपुलिस्ट बन्न खोज्ने सरकारलाई चाहिँ ती त्यसो नगर है भनेर आइएमएफले भनिरहने कारणले गर्दा त्यसमा त्यो भएर पनि मान्छेहरूले चाहिँ विरोध गरेका होला जस्तो लाग्छ।
कति जान्ने बुझ्ने मान्छेहरूले पनि यो चाहिँ आइएमएफ र वर्ल्ड ब्याङ्कले दबाब दिएर यो गराए भनिरहेका हुन्छन्, लेखिरहेका हुन्छन्, जबकि त्यो हुँदै हुँदैन। त्यो उनीहरूले भनेको कुरा मान्न कुनै पनि सरकार, नेपाल मात्रै होइन, कोही पनि बाध्य हुँदै हुँदैन, बाध्य हुँदै हुँदैन, कुनै पनि प्रोग्राममा हुँदै हुँदैन त्यो।
हो हो, संसारभरिका सरकार बाध्य छैन, बस सही कुरा हो। हो हो
जबकि त्यो अब कुनै पनि कन्ट्रीले हामी यो गर्छौँ भनेर कमिटमेन्ट गरेको काम पनि उनीहरूले गर्ने हो। अब त्यो एउटा भ्रमपूर्ण अवस्था र अनि अहिले नेपालमा वर्ल्ड बैंक र आइएमएफको सहयोग र वर्ल्ड ब्याङ्कको पनि अब ऋण सहयोगमा चलिराखेका प्रोग्रामहरू देखेछ, तिनीहरूको फ्युचर चाहिँ कस्तो देख्नुहुन्छ अहिले नेपालमा वर्ल्ड ब्याङ्कको सहयोगमा चलिरहने आयोजना
हो। यस्तो छ, वर्ल्ड बैंक र आइएमएफको प्रकृति फरक भएको कारणले गर्दा वर्ल्ड बैंक त प्रोजेक्टमै फाइनेन्सिङ गर्ने हो, प्रोजेक्टहरू नै बनाउने हो।
प्रोजेक्ट भयो?
हाम्रोमा चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ फाइनेन्सिङ गरेका पनि, अरू डोनरले फाइनेन्सिङ गरेका पनि र सरकारले गरेका, सरकार आफैले गरेका पनि परियोजनाहरूको कार्यान्वयन असाध्यै कमजोर छ। त्यो भने क्षमता हाम्रो चाहिँ कमजोर छ र परियोजनाहरू समयमा सम्पन्न नहुने, चाहिँ सही जति सुरुमा चाहिँ अनुमान गरेको लागत हो त्यो लागतमा सम्पन्न नहुने र समय र लागत दुइटै बन्ने यस्तो खालको समस्या सबै किसिमका प्रोजेक्टहरूमा देखिएको छ। त्यसो हुँदाखेरि हाम्रो परियोजना कार्यान्वयन गर्ने हाम्रो क्षमता कमजोर भएको कारणले गर्दा हजुरको हामीले वर्ल्ड ब्याङ्कबाट जति अरू थप ऋण सहयोग हामी लिन सक्थ्यौँ, हामीसँग जुन हाम्रो चाहिँ क्षमता छ, हाम्रोमा चाहिँ हामीले एकदम टाइमली लोन पेब्याक गरेर लोनको सन्दर्भमा हामीले राम्रो छवि बनाएको छौँ अन्तर्राष्ट्रिय रूपमा। तर हामीसँग अलरेडी भएका प्रोजेक्टहरू समयमा सम्पन्न गर्न नसक्दाखेरि चाहिँ हाम्रो क्षमता भए पनि हामीले थप लोन लिन सकेका छैनौँ। त्यसो हुँदा हामीले साँच्चै अलिकति परियोजनाहरू चाहिँ अगाडि बढाउने, थप लोन लिएर पनि काम गर्ने हो भने चाहिँ नि यी परियोजना अगाडि बढाउनुपर्छ। र अब अहिले आइएमएफ सन्दर्भमा कुरा गर्दा आइएमएफले चाहिँ नि जुन 40 अर्ब 40-50 अर्ब जति हुन्छ नेपाली रुपियाँमा, 50 अर्ब जति त्यो सहयोग सँगै जोडिएर आएको चाहिँ आर्थिक सुधारको कार्यक्रम छ। त्यो आर्थिक सुधारमा चाहिँ नि सामान्यतया के पर्छ भने देशको आन्तरिक राजस्वको स्रोत बलियो बनाउने भनेको हाम्रो चाहिँ राजस्व आयातमा निर्भर छ, तिमीहरू आयातमा निर्भर नभई राजस्वमा आन्तरिक राजस्व स्रोत बलियो बनाऊ भनेर त्यो एउटा स्ट्राटेजी नेपाल सरकारले बनाइरहेछ। अर्को हाम्रो पुँजीगत खर्च साथै कमजोर छ, त्यसो हुँदा चाहिँ नि पुँजीगत खर्च बलियो बनाउने खालको एउटा चाहिँ स्ट्राटेजी, एउटा रणनीति नेपाल सरकारले बनाइरहेछ। र बैंकिङ क्षेत्रको रेगुलेसन हाम्रो कमजोर भएको कारणले गर्दा बैंकिङ क्षेत्रको रेगुलेसनलाई बलियो बनाऊ भनेको छ आइएमएफले। भनेको यी कुराहरू चाहिँ नेपाल सरकार र आइएमएफले जोइन्टली तय गरेका सुधारका विषयहरू छन्, जसको कारणले चाहिँ अलिकति हाम्रोमा अलि स्लो भइरहेछ। र अहिलेको मिटिङहरूको पनि आइएमएफ अधिकारीहरूले तपाईँहरूले यो सुधारका कुराहरूलाई चाहिँ अलिकति छिटो बनाउनुहोस् भनेर भनेको, तर ती बैठकहरू चाहिँ अलिकति गोप्य किसिमका हुन्छन्, सामान्यतया कुरा बाहिर आउँदैनन्। तर मैले बुझेअनुसार तपाईँहरूले आर्थिक सुधारमा जुन चाहिँ गर्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ त्यसलाई चाहिँ अलिकति गति बढाउनुहोस् भनेर भनेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब यो बैठकको कुराकानीको लाई लिएर यो हाम्रो अहिलेको कुराकानीलाई टुङ्ग्याउँदाखेरि अहिले तपाईँ सहभागी, अर्थमन्त्री सहभागी र आइएमएफको वर्ल्ड ब्याङ्कको बैठककोसँग सम्बन्धित भएर अन्त्यमा केही भन्न चाहनुहुन्छ?
एउटा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने वर्ल्ड बैंक, आइएमएफ भनेका संस्थाहरू हाम्रो चाहिँ नि हामी सबै पोलिसी मेकर र चाहिँ जनताहरूलाई पनि के म भन्न चाहन्छु भने यी संस्थाहरू एउटा विशेष परिस्थितिमा बने, यसको चाहिँ नि बन्ने क्रममा चाहिँ नि एडभान्स कन्ट्रीहरू लिड लिए पनि यो हामी समेतको सहभागितामा हामी समेत सेयर होल्डर भएर र हाम्रो पनि स्वामित्वमा बनेका संस्थाहरू हुन् र उनीहरूसँग ग्लोबल्ली काम गरेका सबै संसारका सबै देशहरूमा काम गरेको आधारमा असाध्यै राम्रो अभ्यासहरू उनीहरूसँग छ, असाध्यै राम्रा कानुनहरूको चाहिँ नि एउटा चाहिँ नि यो रिपोजिटरी जस्तो चाहिँ छ। यो असाध्यै राम्रा ग्लोबल काम गरेका एक्सपर्टहरू उनीहरूसँग छ। उनीहरूले चाहिँ क्षमता विकासमा सरकार र केन्द्रीय बैङ्कको क्षमता विकासमा संसारभरि काम गर्छन्। त्यसो हुँदा त्यो रिसोर्सलाई चाहिँ हामीले नेपाल सरकारले प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसलाई चाहिँ त्यो हाम्रो सम्पत्ति हो, हाम्रो पनि सम्पत्ति हो त्यो। त्यसो हुँदा त्यहाँ भएको क्षमता, त्यहाँ भएको ज्ञान, त्यहाँ भएको चाहिँ अनुभवलाई चाहिँ नि जति सक्दो हाम्रो हितमा प्रयोग गरौँ र चाहिँ नि त्यसो हुँदा हामीलाई कुनै नयाँ हाम्रो देश सञ्चालन गर्न कुनै नयाँ इनोभेसन चाहिएको छैन। तिनै त्यहीँ भएका संसारमा चाहिँ गरेका असाध्यै राम्रो गरेका असल अभ्यासहरूलाई डुप्लिकेट गरे पनि त हामी गर्न सक्छौँ। अब हाम्रा विशेष परिस्थिति होला नि, त्यसलाई हामीले सम्बोधन गर्ने हो। त्यसो भए यी हाम्रा स्रोतहरू हुन्। विश्व ब्याङ्कसँग पनि अझ हामीले चाहिँ धेरै चाहिँ नि के भन्छ हाम्रो क्षमता बढाउँ र अझै धेरै चाहिँ नि फाइनेन्सिङ लिएर चाहिँ परियोजनाहरू बनाउँ। किनभने सरकारको राजस्वले मात्रै चाहिँ सबै काम गर्न सकिन्न। हाम्रो सरकारको राजस्वले त पुँजी के भन्छ चालु खर्च पनि धान्न सक्दैन। त्यसो हुँदा हामीलाई केही न केही सहयोग चाहिन्छ। तर अर्को चाहिँ चासो भने के हो भने चाहिँ at the end of the day सरकारले आफ्नो चाहिँ बलियो बनाउन राजस्वको स्रोत बलियो बनाउनै पर्छ। यसलाई पनि सरकारले ध्यान दिएर यी संस्थाहरूलाई आफ्नो हितमा प्रयोग गर्नलाई चाहिँ नि प्रयास गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जनार्दन बरालजी, आज यो तपाईँ आइएमएफ र वर्ल्ड ब्याङ्कको बैठकमा सहभागी हुनुभएको विषयमा कुराकानी गरियो, अर्थमन्त्री सहभागी हुनुभएको विषयमा कुराकानी गरियो। म यो कुराकानी, यो वार्तालापका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।